किन यसरी त्यहाँबाट गाडी रिजर्भ गरेर खर्च गरेर आउनु मन लाग्यो हजुरहरूलाई यता?
हामीलाई चाहिँ अब यो हाम्रो मेयरज्यू हर्क साम्पाङज्यूलाई होइन, उहाँको मेहनत धेरै नै देख्यौँ हामीले।
हजुर।
यो भावना अब हामीलाई पनि सघाउन मन पर्यो अनि सघाउन जाउँ भनेर अनि आएका छौँ हामी सबै मिलेर पैँचो लाउन आएका पैँचो।
हजुर। भनेपछि
जस्तो नेपाल सरकारको सहयोगबाट पनि पानीहरू त खुवाउन सक्नुपर्ने हो। सरकारले त्यति चासो नदिएको कारणले यसपालि अब नयाँ मेयर आए पछाडि मेयर साहबले आफै एक्लै यत्रो आँट, ठुलो आँट गर्नुभएछ। नेपाल त सबै नेताहरूले चलाएको छ, अब गर्दा त हुने रहेछ नि त।
हो हो हो।
यत्र वर्षका मेयर उपमेयरहरूले के गरेर के हेरेर बसे? एउटा मेयरको पावर यति हुन्छ भने मन्त्रीको कति होला?
हो।
हाम्रो गर्छु भन्ने आउने मेयरलाई यस्तो गतिविधिमा राख्ने कारण चाहिँ यो के हो?
पालाम के भन्ने भन्दाखेरि चाहिँ त्यो कोटेरा भन्छ नि, ढुकुर कोटेरा, यिनीहरूले चाहिँ अन्न पानी ल्याएको हुनाले तिनीहरूलाई चाहिँ हा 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 भन्ने चलन थियो। अनि त्यहीबाट हा हा भन्दै अनि त्यहाँनिर पालामबाट सुरु भयो।
दर्शक महानुभावहरू, यो स्वाराको यो खेल मैदान यहाँ चाहिँ पहिले पोखरी थियो भन्ने कुरा पनि छ होइन। यो यसो हेर्दाखेरि पोखरी पुरिएको हो कि भन्ने छ संरचना अथवा यो यसको भूगोल चाहिँ त्यस्तै त्यस्तै देखिन्छ। यहाँ अहिले भलिबल नेट छ, पर फुटबल को मैदानको रूपमा पनि प्रयोग गरिएको रहेछ। र यहाँ चाहिँ बिहान ब्रिफिङ भएको ठाउँ हो। मेयर हर्क साम्पाङज्यूले ठ्याक्कै यहाँनिर थियो पाइपहरू, यो पाइपहरू लिएर अहिले यहाँ खाली छ। श्रमदाताहरूले तल कोकातर्फ खोलातर्फ झरिसक्नु भएको छ। र म चाहिँ बिच बाटोबाट फर्किएको छु, किनभने मोटरसाइकल भएको हुनाले अब उहाँहरू चाहिँ तल तलैबाट डाँडागाउँ भन्ने ठाउँतर्फ फेरि त्यहाँ श्रमदान हुन्छ, त्यो ठाउँतर्फ जानुहुनेछ। र मोटरसाइकल अब यहाँ छोडेर जाँदा फेरि भरे अलपत्र परिने, मोटरसाइकल पनि अलपत्र हुने भएको हुनाले म चाहिँ बिच बाटोबाटै फर्किएको छु। अब मोटरसाइकलमा फेरि डाँडागाउँ भन्ने ठाउँतर्फ म यहाँबाट लाग्दैछु दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, हामी डाँडागाउँ भन्ने ठाउँमा आइपुग्यौँ मोटरसाइकल यात्राबाट। यो खानेपानीको यो पाइप, कोकाको पाइप यो जोडेर एकदमै रेडी अवस्थामा केही दाताहरू यहाँ श्रमदाताहरू पाइप लिएर झर्नु भएको छ। तलबाट जुन स्वाराबाट झर्नुभएको श्रमदाताहरू मेयर हर्क साम्पाङज्यू सहितको टिम आउन बाँकी नै छ भन्ने मैले जानकारी पाएको छु। यो चाहिँ माथि यहाँ खाना आज श्रमदाताहरूको लागि चाहिँ तयारी गरिराख्नु भएको छ शिव नानाको नेतृत्वमा। त्यहाँ सानी नानाहरू सहितको टोली हुनुहुन्छ। र यहाँ म केही व्यक्तिहरूसँग कुरा गर्न लागिरहेको छु। उहाँहरू चाहिँ दमकबाट आउनुभएको छ, झापाबाट श्रमदानमा सहभागिता जनाउन नै। र उहाँहरूसँग पनि म कुरा गर्नेछु। दाजुहरू नमस्ते।
नमस्ते,
हजुरहरू दमकबाट?
दमकबाट हजुर हामी।
ए, पर मैले गाडी देखिरहेको थिएँ, श्रमदानमा सहभागिता भनेर आउनु भएको छ।
हजुर हजुर हजुर, हामी दमक हाम्रो बाह्रघरे, बाह्रघर, सानो बाह्रघरे।
दमक कहाँनिर? हजुर, 12 घरे।
हजुर,
ए, कतिजना आउनु भएको छ तपाईँहरू?
जम्मा हामी 25-26 जना।
26जना मिलेर सबैजनाले गाडी रिजर्भ गरेर आउनुभयो।
हजुर,
ए, हजुरको शुभ नाम चाहिँ?
मेरो मेयर सिंह तामाङ।
मेयरसिंह तामाङ।
हजुर,
अनि किन यसरी त्यहाँबाट गाडी रिजर्भ गरेर खर्च गरेर आउनु मन लाग्यो हजुरहरूलाई यता?
हामीलाई चाहिँ अब यो हाम्रो मेयरज्यू हर्क साम्पाङज्यूलाई होइन, उहाँको मेहनत धेरै नै देख्यौँ हामीले।
हजुर।
उहाँको मेहनत देख्दा, उहाँको इमान साथ देख्दाखेरिमा हामीलाई यो साह्रै सन्तोक लागेर अनि जाउँ न त, योभन्दा पहिला पनि हामी आएका थियौँ।
हजुर। हजुर।
अनि अहिलेको त्यो बर्खाको झरी बादलले उहाँको त्यो पार्किङहरू त्यो के के खेलानाहरू पनि भत्काएर लग्यो, के जाति जाति भन्ने सुनाइमा आयो होइन। अनि जाउँ न त योपालि पनि गएर यसो हेरिराखौँ भनेर आएको। हजुर,
ए, तपाईँहरू जस्तो कुनै संस्थाबाट हो कि टोल अथवा गाउँलेहरू मिलेर?
हाम्रो यो राधाकृष्ण टोल भन्छौँ हामी, भनौँ न हामी टोलबाटै आएको हो, टोलबाटै संस्था टोलवासी मिलेर आएको।
हजुर, टोलबाट, कुनै संस्था होइन, टोलवासीहरू मिलेर। ए, भनेपछि यता हाम्रो हर्क साम्पाङज्यूको अभियान कामहरू एकदम हेरिराख्नुहुन्छ।
हजुर, एकदम हेरिरहेको छौँ। उहाँको मेहनत हामीलाई साह्रै दुःख लाग्दो मेहनतहरू गर्नुहुन्छ।
हजुर हजुर।
अब कतिले अब भन्नको त अब हामीले केही बाधा गर्न सक्दैनौँ भन्नेले अब गाली बेइज्जतीहरू पनि गरिरहेको छ, त्यो पनि हामी देख्दैछौँ होइन।
हजुर
उहाँको अब दुःख बुझ्नलाई दुःख देखिरहेको हुन्छ, नदेख्नलाई नबुझ्नलाई त अब त्यस्तै हुने।
हजुर
अब
हजुर।
ए, अहिले तपाईँहरू जम्मा 25 जना आउनुभयो?
26 जना।
26 जना।
26 जना। हजुर
अरू अलिकति युवाहरूले चाहिँ पाइप बोकेर जानुभएको छ?
हजुर, हामी तल आधी बाटो पुगेर फर्केर आयौँ, सक्यौँ न उँधो झर्न
गयो, हाम्रो टोलीहरू गएको आधी बाटोसम्म गयौँ।
हजुर, हो हो हो,
अलिक हामी चाहिँ उकालो ओह्रालो यो अलिक गर्ने बानी छोडिएछ कि हराएर अनि
हजुर। अब दमक भनेको त एकदम समथल हो होइन, त्यस्ता डाँडा काँडा हिँड्नु पर्दैन, बानी नहुँदा निकै गाह्रै हुन्छ।
हजुर हो, गाह्रो।
ए ल, अनि यता हाम्रो दाजुको नाम चाहिँ?
मेरो चाहिँ आसबहादुर राई।
आसबहादुर राई। तपाईँ पनि उता दमकबाटै?
हजुर
है, धरान अहिले मेयर हर्क साम्पाङको कारणले सबैतिर चर्चामा हुनुहुन्छ, सबैलाई थाहा छ
आएर
हजुर हजुर,
धरानमा के के हुँदैछ भनेर। कस्तो लाग्छ धरानको मेयर हर्क साम्पाङ अनि धरान?
राम्रो लाग्छ, खुसी लाग्छ।
हजुर, खुसी लाग्छ। मनपर्ने मेयर तपाईँको
हजुर,
होइन? यहाँ भेट भएको छैन होला आज?
छैन,
भेट भएको छैन।
भेट भएको छैन। उहाँ चाहिँ तलैबाट स्वारा भन्ने ठाउँबाट पाइप बोकेर तल झर्नुभयो, खोलै खोला हुँदै अथवा त्यहाँ डाँडा हुँदै आउँदै हुनुहुन्छ उहाँ पनि। फेरि आउने त यहीँ नै हो। दिदी तल कहाँसम्म पुग्नुभयो?
हामी तल आधी बाटो पुग्यौँ, पानी बोकेर गएको थियौँ अनि सक्यौँ न, अनि पानी पठाएर अनि फर्केर आयौँ।
पाइप लिएरै? ए, पानी बोकेर, हजुर। ए हजुर, थुप्रैजनाहरू तलतिरै हुनुहुन्छ।
हजुर हजुर
अब हुन त अघि दाइसँग पनि कुरा भयो होइन, तपाईँहरू सल्लाह गरेरै आउनुभयो मिलेर, तर एउटा नगरपालिकाबाट अर्को नगरपालिकाको मेयरले गरेको काममा सघाउन आउनुभयो है, किन यो भावना किन आयो त तपाईँहरूलाई?
हजुर, हामी सल्लाह गरेर। हजुर हजुर, सब यो भावना अब हामीलाई पनि सघाउन मन पर्यो अनि सघाउन जाउँ भनेर अनि आएका छौँ हामीले सबै मिलेर।
हजुर, भनेपछि
पैँचो लाउन आएका, पैँचो
है हर्क साम्पाङले गरेको कामहरू एकदम मन परिरहेछ।
मन परेर आएका छौँ।
के के गरेको जस्तो लाग्छ त तपाईँहरूलाई?
गर्न त अब धेरै नै गर्नुभएको छ नि।
हजुर, जस हेरिराख्नु भएको छ तपाईँहरूले।
हजुर, हेरिरहेको छौँ।
एकदमै। ल, दमक हाम्रो झापाको दमक नगरपालिकाबाट आउनु भएको छ। यहाँ तपाईँ पनि जानुभयो तलतिर? ए नसकेर। हजुर, यता हाम्रो सरको शुभ नाम चाहिँ?
मेरो नाम घनश्याम दाहाल, म दमक 9।
हजुर
हामी चाहिँ राधाकृष्ण कीर्तन ए राधाकृष्ण टोल विकास संस्थाबाट गाडी रिजर्भ गरेर आएका हौँ।
हजुर,
म चाहिँ बिच बाटोसँग पाइप लिएर गएँ, त्यहाँदेखि अलिकति नसकेर शारीरिक समस्या परेर म चाहिँ फर्केर आएँ।
ए हजुर, ओहो, निकै भिरालो छ पक्कै पनि यतातिर होइन?
निकै भरि भिरालो रहेछ बाटो, अप्ठ्यारो। अब हामी समतल ठाउँमा हिँडेको मान्छेलाई गाह्रो पर्दो रहेछ।
गाह्रो गाह्रै पर्छ। अनि जस्तो तपाईँहरूले त्यहाँ टोलवासीहरूले छलफल गर्दै गर्दा ल धरानमा जाउँ न त भन्दा के चिजले चाहिँ जानुपर्छ भन्ने त्यस्तो के निष्कर्ष निकाल्नुभयो तपाईँहरूले?
होइन, अब धरानवासीहरूलाई जस्तो नेपाल सरकारको सहयोगबाट पनि पानीहरू त खुवाउन सक्नुपर्ने हो। सरकारले त्यति चासो नदिएको कारणले यसपालि अब नयाँ मेयर आए पछाडि मेयर साहबले आफै एक्लै यत्रो आँट, ठुलो आँट गर्नुभएछ। के कस्तो योजनाहरू रहेछ, कस्तो ठाउँ रहेछ, ठाउँ पनि हेरिने, के कारणले चाहिँ पानी आएछ यसो बुझ्नको लागि आइयो।
हजुर, ए अब भूगोल त हेरिहाल्नुभयो होइन निकै।
भूगोल हेरियो, विकट ठाउँ रहेछ।
ओहो,
अब यदि अब यसैको लागि जनश्रमदान गरिराख्नुपर्ने पनि मैले चाहिँ खासै देखिनँ। नेपाल सरकारले जस्तो विभिन्न ठाउँमा भ्यू टावर बनायो, ऊ टावर बनायो, वाहियात खर्च गर्नुभन्दा धरानवासीलाई पानी खुवाएको भए राम्रो हुन्थ्यो भन्ने धारणा हो।
हो हो, अब त्यो टावरहरू
अब जे होस्, सरकारले नसके पनि अब एकजना मेयर साहबले प्रयास गर्नुभएको छ, खुवाउँदै हुनुहुन्छ, यो कार्य सम्पन्न होस् राम्रै तरिकाले, धरानवासीलाई पानीको खाँचो नहोस्।
पक्कै पनि। मेरो हर्क साम्पाङको अभियान कामहरू तपाईँहरूले हेरि नै राख्नु भयो होला होइन सोसियल मिडियाहरूबाट?
हेरि नै रहेका छौँ, सबै राम्रै छ। जे होस्, अहिलेका जुन 25-30 वर्ष मन्त्री भएर गर्न नसकेका कामहरू उहाँले गरिराख्नु भएको देखिँदैछ,
मेयरले मेयरको ठाउँबाट गर्न सक्ने त अधिकतम उहाँले गरिराख्नु भएको छ है।
सक्ने गरिराख्नु भएको छ। यहाँभन्दा गर्ने ठाउँ नै छैन नि।
ओहो, पक्कै पनि। मुख्य कुरो त अब बजेटकै कुरा आउँदो रहेछ।
एक्लै भिड्नु भएको छ भनौँ न, सरकारसँग एक्लै भिड्नु भएको छ।
हजुर, हो हो, एकदमै धरानी जनताको साथ छ।
यसमा अब जनताले साथ दिएको छ,
धरानदेखि बाहिर अब तपाईँहरू हेर्नु न होइन।
बाहिरको पनि सबै जनता, आम नेपाली जनताहरूको साथ सहयोगले।
हो हजुर, हो, एकदमै पक्कै पनि होइन। अब जस्तो हर्क साम्पाङ जस्तो काठमाडौँमा मेयर बालेन आउनु भएको छ होइन, उहाँहरू आइसके पछाडि तपाईँ त अलिकति यङ पनि हुनुहुन्छ होइन?
हजुर, अनि युवामा एउटा बेग्लै लहर छाएको छ उहाँहरूले गर्दाखेरि चाहिँ।
हजुर हजुर,
यस्ता मान्छेहरू पनि नेपालमा हुनुहुँदो रहेछ क्या। अब जस्तो अब नेपाल त सबै नेताहरूले चलाएको छ, अब गर्दा त हुने रहेछ नि त।
हो हो
यत्र वर्षका मेयर उपमेयरहरूले के गरेर के हेरेर बसे? एउटा मेयरको पावर यति हुन्छ भने मन्त्रीको कति होला?
हो,
तर हाम्रो देशमा चाहिँ अब त्यही हो, सबै नेताहरू चाहिँ
अब निकै अब
बाघको
खोल ओढेर
स्यालहरू रहेछन्, स्याल रहेछन्, तर बाघको खोल ओढेका रहेछन्।
खोल ओढेका हो।
खोल निस्किँदैछ अब बिस्तारै बिस्तारै।
हजुर, पक्कै पनि।
तपाईँको मिडियामा मान्छे बोल्दाखेरि लरधरपड गरेर थुनिदिने राखिदिने अब भइरहेछ यस्तो।
ओहो, एकदमै। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरू आउनु भएको छ होइन, खुसी लाग्यो।
हस् हस्, धन्यवाद।
उहाँहरू चाहिँ दमकबाट मामा।
ए हो ल सेवा हजुर, मै हो हजुर,
हजुर, ल हाम्रो दत्त मामा पनि आइपुग्नु भयो, खोलाको डाइरेक्टर सेवाहरू।
खोलाको सुक्खा ड्राइभर मै हो। डाइरेक्टर पनि भन्नु छोडेर ड्राइभर सुक्खा ड्राइभर
मामा, अनि तपाईँ पनि फेरि यता आउनुभएछ त?
ऊ भान्जालाई लिएर आएको, यता देखेको छुइनँ भन्छ कि
ए ए हजुर, उहाँ चाहिँ कहाँबाट आउनुभएको?
युकेबाट।
ए ए ल, उहाँलाई युकेबाट आउनुभएको रहेछ।
अनुहार नदेखाए मामाको छेउमा त बस न,
हजुर।
पल्टनमा पनि सँगै थियौँ।
ए
मेरो भर्खर
अनि यता घर चाहिँ कता, धरानै अथवा बाहिर कतै?
गाउँ काठमाडौँ जता
ए हजुर, यहाँ हेर्न मन लाग्यो त्यही भएर आउनुभयो,
हेर्ने प्लस यसो सरसफाइ पनि।
सरसहयोग पनि गर्ने। ए
एकवटा पाइप पनि तान्छु भनेर आएको छ।
ए
अब झार्छन् नि, कतिवटा झारे आज?
तिनवटा हाम्रो झापाले टिमहरूले अनि एउटा त्योभन्दा पछाडि चारवटा
हजुर हजुर।
चाँडो मात्रै हो।
गोल होइन
ए 4-5वटा पाइप गएको छ।
ल अहिले अब तान्छन्, त्यति बेला सँगै जाने झार्ने।
एकजना दुईजनाको त उपाय छैन।
म त धन्न पाएँ त हौ। आम्मा कस्तो बाटो बिग्रेछ,
फेरि यो देश अगाडि बढ्छ।
दाँत कोट्याउने
दाँत कोट्याउने।
दाँत कोट्याउने
अर्काले देशमा हेर के यहाँ बनाएर गर्छ होइन,
ल अब यो किन त पिठो नहालिकन ढिँडो मस्काएर मस्किँदैन।
हो त नि, छ नि।
एकदम तरिका छ नि,
पानीमा मै पारेर घिउ लाग्ने भए भैँसी पाल्छन्।
अब यो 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 ल अब यहाँ सुन्नु भन्छ, यही पाइपको कथा सुनौ है।
अर्थ नपर्छ गोविन्द गाई गोचनकुलको दाजुभाइ बनाएको छ हाम्रो देशलाई। हामीले पठाएका मान्छेले बुझ्नु छैन सुन्नु छैन मर भनौँ भागो।
लाबरको रुख हाम्रो देशमा रोप्दा के हुन्छ? यत्रो तपाईँको हेर्नुहोस् त, त्यो चत्रादेखि पटनालीसम्म सुक्खा खेतीपाती, सुक्खा, केही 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 रोप्दैन है, गाई चरन मात्रै भएको छ।
केही छैन।
यो डाँडा उनी के हुन्छ अब यहाँ? ठ्याक्कै यहाँनिर तपाईँको लबरको रुख राखिदिउँ त हजुर, यस्तो न त पाइपको त कति आउँछ आउँछ नि, एउटा दुईवटा रुखमा एउटा पाइप आउँछ, एउटै रुखमा एउटा पाइप हुन्छ, यति पाइप त एउटै रुखमा हुन्छ।
रबर खेती गर्नु पर्यो।
रबर खेती गर्दाखेरि त
भने अब नेताले खाना भेट्दैन, बाहिरबाट ल्याउने, कमसेकम खानाको लागि बाहिरबाट ल्याउने।
तपाईँको यो सखुवा जत्रो रुख छ भनेदेखि तपाईँको ऊ डोजरको टायर
अब अल्छी मुलाको त के जाँगर बिनाको मान्छे त जे पनि गर्नु पर्यो, चोर्नु पनि पर्यो, ढाँट्नु पनि पर्यो, धोप्याउनु पनि पर्यो।
आउँछ के अरे एक हप्ता तान्यो भने। अनि रबरको खेती गर्दा किन हाम्रो देशलाई सुहाउँदो रबर हुन्छ खेती छ।
अनि त्यही भएर किनभने यस्तो यस्तो यो त विज्ञान, यो त के कस्तो भने यो त हरियाली देश हो, अजम्बरी देश हो, कृषि प्रधान देश हो।
ऊ त्यो के अरे बङ्गलादेशको हेर्नुहोस् त, रबर खेती यस्तै यस्तो ठाउँमा छ, हावापानी
सय सय
यस्तो
मिलेको ठाउँमा।
सय सय बिघा चाहिँ भूमि बनाइरहेको छ
राम्रो देशलाई आज
सयौँ बिघा पो त, 600 कति बिघा पो त नेपालको कति
अनि नेपालमा। अब त्यसमा प्रगति गर्नु हो भने हाम्रो त्यहाँ के चाहिँ नहोला
ठेक्का
त्यो हाम्रो बोर्डरभरि रोपिदिउँ त।
ठेक्का लिएको होइन, काठको त प्रधानमन्त्री हुन्थे, के ऊ होइन गिर्जे।
हो। तर ती सत्य व्यक्ति अहिले आएको छ कि, तर उहाँहरूलाई चाहिँ असत्य बनाउन खोज्दैछन् यहाँ।
हजुर खोज्दैछन् हो
हो, त्यो बनाउनु चाहिँ हामीले नदिउँ भन्ने हाम्रो योजना।
अनि
अहिले काठमाडौँ हेर्नुहोस्, काठमाडौँ पहिलाको गतिमति कस्तो थियो, अहिले कस्तो भएर आयो।
हजुर।
ती पहिलाको नेताहरूले किन गर्न नसकेको? अहिलेको नेता आए, अहिलेको मेयर बालन आए, बालनलाई बिचरा कति जुत्ताको माला लाउने पनि छन्, खदा ओढाउने पनि छन्, फुलको माला लाउने पनि छन् नि।
हो त नि, छन् नि।
हो, त्यस्तै हाम्रा हर्क साम्पाङजी पनि त्यस्तो हामीले देख्यौँ, हामीलाई पनि त दुःख लाग्यो नि त।
हजुर।
हाम्रो विकास गर्नु कति हुँदो रहेछ।
नगरपालिकाको पावर कति हुँदो रहेछ न थाहा पाइयो होइन, नगरपालिका
अनि हाम्रो गर्छु भन्ने आउने मेयरलाई यस्तो गतिविधिमा राख्ने कारण चाहिँ यो के हो भन्ने चाहिँ हामी बुझ्नु खोज्दैछौँ अहिले।
हो नि।
किन हामी जनताको पनि त चित्त दुख्छ नि हौ।
काम गर्न खोज्ने मान्छेलाई घेराबन्दी नगर्ने होइन, नगरौँ।
नगर्ने, उहाँको दिमागले काम गर्नु दिनुपर्छ। उहाँलाई त्यो बिचमा आग्लो लाउने, उहाँलाई त्यहाँ बिचमा अलिकति भङ्ग गराउने भयो भने आफ्नो सोचेको काम पनि बिर्सिन्छ।
अब त हेर्नु न त्यो
र यस्ता प्रगतिहरू यहाँ धेरै भइरहेछ। हाम्रो नेपाल धेरै पछाडि छौँ अहिले, त अगाडि पार्न खोजौँ भन्दा अझ यहाँ ठेलेको ठेलै गर्छन्।
हजुर।
यी यस्ताहरूले चाहिँ हामीलाई यहाँ अब हामी त अब त्यस्तै पनि अब जनताहरू हो, अब जनताले बुझ्नु पर्यो।
तर जनताले पनि बुझ्नु पर्यो, किनभने कस्तो व्यक्तिलाई हामीले आफ्नो प्रतिनिधि चुन्ने भन्ने कुरो चाहिँ जनताको हातमा छ नि त त्यो।
हजुर हजुर, जनताको हातमा छ नि। तर पनि अब आएर यसरी गर्ने, अब यसरी अब दिमागले चाहिँ काम गरेको नगरेको जनताले पनि त बुझ्छ नि त।
अँ।
सधैँ हामीले पानीको प्रयोग गरिराखेको
छेउमा लगेर
साँच्ची त्यो दमकमा कहाँनिर बनाएको सर त्यो भ्यू टावर?
दमकमा ताराबारीदेखि माथि पर्छ,
भ्यू त तपाईँको ठ्याक्कै
ए हजुर
पूर्व होइन भाइ, यो ठाउँलाई के भन्छ, ताराबारी, ताराबारीदेखि अलिक
ताराबारीदेखि माथि पर्छ।
एक गाँठ
पूर्व नि
हजुर।
थियो के हो कता।
त्यो
अनि
त्यसको केही काम छ अहिले, केही भइरहेछ त्यो?
केही काम छैन त्यहाँनिर। अब हामी सर्वसाधारण छिर्न पाइँदैन, के छ थाहै छैन त्यो,
अँ है।
पाइँदैन।
बाहिरबाट यसो हेर्ने आउने हो,
त्यहाँ त अब त्यो ठुलो सब अफिसहरू, सपिङ मलको कुराहरू थिए, डिपार्टमेन्ट स्टोरहरू ठुल्ठुला, त्यो अहिले त्यो मात्रै ठडी मात्रै रहेछ।
सबै गफै मात्रै हो नि त्यो त। नेताले गफ दिने, भित्र सबै हङहङती छ अरे, पार्टिसनहरू गर्न बाँकी छ अरे,
आहा, त्यो हेर्नु त खर्बौँ कति अरब होइन त त्यो।
कमिसनकै लागि हो नि त्यो। अब त्यो ठड्याए भन कमिसन।
त्यो त त्यही हो नि।
अँ
यी हाम्रो जस्तो होस् न, 4 करोड 91 92 लाख यस्तो पाइप तल्लोबाट तेर्स्याएको मै हो किन्ने खरिद गर्ने। अनि त्यसको ध्वनि कति लाग्यो होला? 7 लाख 9 लाख रुपियाँ ध्वनि लाग्यो होला
यहाँ भेट्न त सकिन्छ, अब तपाईँहरू आउन सक्नुहुन्छ होला र?
ट्र्याक्टर ट्रकमा है। अझ ट्र्याक्टरले बोकेको त कति हो कति।
हुन्न, यहाँ त हुनुहुन्न अहिले।
अनि तपाईँको त्यो पाइप टाल्नको लागि कतिवटा मिसिन जोडिदिएँ मैले।
उहाँ चाहिँ अलिकति पाइप तान्न साइडपट्टि जङ्गल साइडपट्टि हुनुहुन्छ, कता यहाँ माथि
मेयर साहब लो मिसिन चाहिन्छ भने लो किन भनेर मेयरको हुकुम आएपछि यो भिरमा मात्रै 3वटा 4वटा मिसिन राखेको थियो, सानो खालको पोर्टेबल मिसिन।
ए तेरीमा अहिले त थाहा पाएँ त, तेरीमा हरामी यसो पो रहेछ हाम्रो हरामी पो रहेछ त के अहिले यो मान्छे चाहिँ यही बानी छ यो मान्छेको र अलिकति म
अनि तपाईँको एउटा छ 7,000 8,000 भोल्टेजको मिसिन, ठुल्ठुलो पाइप टाल्ने। अर्को खाने नगर मेयर साहबले खानेपानीबाट छुट्याएको पैसाको
यो त किन आएको थियो
ए खानेपानी बोर्डकोबाट किनेको पाइप हो यो।
के किनेको पाइप हो।
यो दोस्रो प्रोजेक्टको लागि चाहिँ।
अब यो कसरी पैसा जोगियो भन्ने अब यसलाई कथा सुनाउनु पर्यो हजुर।
खाएको केही छैन बिहानदेखि, अनि कहाँबाट थाम्नु
हजुर।
यही कोका खोलाको पानीले गर्दा जोगिएको हो।
ज्यानले थाम्नु परेन,
नभए यति बेला अस्ति मिसिन चल्थ्यो तल,
भयो भनेर फर्क्यौँ।
अँ।
ऊ के अरे बोरिङको पानी मिसिन चल्दा त 54-55 लाख त
नजिक
अब ट्याक्टर गर्दै गाडी आइहाल्यो।
महिनामा बिजुलीको बिल मात्रै तिर्थ्यो।
गाडी आएपछि म त नुहाएर अनि गाडी चढेँ
त्यही सोचले गर्दा आज यस्तो भएको छ।
अनि
अब यो गोवाभन्दा धरानलाई त धेरै नै पानीको ऊ गर्छ नि त,
भाइहरूले भने लु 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 तयारी भएर बस्नु, गाडी आइथ्यो।
अँ।
जाने त भनेर त कतिखेर जाने
अँ।
सहज गर्छ, सहज बनाउँछ यसले।
थाहै पाएको थिइनँ कि मैले हिजो।
साउन भदौमा नि गाह्रो हुन्छ नि त
मुस्किल हुन्छ अरे
अँ।
पानी चढ्नु। अहिले त अब 12 महिना चढिरहेछ,
माझ बिचमा पानी चढ्नु।
हजुर।
यस पानीको सहज छ, राम्रो छ।
तपाईँ चाहिँ कहिले आउनुभयो उता युकेबाट?
नगरौँ न हौ यस्तो कुराहरू।
बोल्दा संस्थै बोल्ने काम गर्ने हो।
को लागि त आउने जाने कार्यक्रम भइ नै चलिरहेछ।
चलिरहन्छ। अँ।
के अरे को पनि आएको थिएँ यता खरेमा पनि, तपाईँहरूसँग पनि भेट भयो, मामासँग पनि भेट भयो।
हजुर।
अहिले पनि आएको 3 हप्ता जस्तो हुनु भयो।
ए
अब 1-2 दिन बसेर फेरि फर्किने हो।
हजुर, यसो श्रमदान गरौँ भनेरै पनि होइन?
हजुर, यसो ए हातेपाते गरौँ कि भनेर नि, धेरै त के गर्नु सकिएन र यो त अब बङ्गारे हात छँदैछ
ए हजुर। आहा।
माथि रुखमा चढ न, रुखमा
हजुर।
भन्ने हैसियतले यसो
भन
हजुर
मामालाई माथि श्रमदान पार्कमा गएको थिएँ, मामा माथि पैसा कलेक्ट गर्दै हुनुहुँदो रहेछ,
अनितालाई भनेको, अनिता माथि चढ न, माथि माथि तँ माथि रुखमा चढ न।
हजुर।
त्यही भएर मामा भान्जा आएको नि। हजुर हजुर,
ए लु जाउँ भनेर आउनुभयो। अँ। युके चाहिँ कहाँ बस्नुहुन्छ हजुर?
म युके चाहिँ चिपेनहाम भन्ने ठाउँमा, हजुर, यो स्विन्डनको नजिकमा पर्छ।
ए हजुर, ए स्विन्डन नजिकै।
हजुर
अँ। भनेपछि यताको हाम्रो यो अभियानहरू त हेरि नै रहनुहुन्छ।
हजुर, हेरिरहेको छु।
एउटा यो नरिवलको
हजुर।
हजुर,
डोरीको बनाउने मिसिन छैन नेपालमा।
पक्कै पनि।
मन परेर एकदम हृदयदेखि नै
हजुर।
वडाबाट कुरा भित्रबाट मात्रै ठुला
यो कुराहरू मेयर साहबले गर्नुभएको
अब हेर्नु त
गर
कार्यहरू कामहरू एकदमै भित्र हृदयदेखि नै अब खुसी लाग्यो
त्यो हाम्रो देश धरानमा त्यो नरिवलको दाना चाहिँ के अरे भित्रको चाहिँ लान्छ,
हजुर।
भनौँ न।
त्यो बाहिरको चाहिँ हामी फाल्छौँ, आगो लाउँछौँ नि।
अब त्यस्तै लागेर जे होस् नेपालमा भएको भएदेखि त अब महिनौ त नभनौँ, अब हाम्रो छुट्टी नै जम्मा 1 महिनाको हुन्छ।
ओ यस्तो पैसा त्यसरी चल्छ नि त्यो नरिवलको। यस्तो मेसिन छैन हाम्रोमा।
हजुर।
त्यसमा अब सकेसम्म 1 दिन 2 दिन भए पनि हाजिर हुँ कि
यस्तो नि त गर्छु भन्ने मान्छे पैसा बोकेर बस्ने मान्छेलाई कम्पनी दर्ता गर्न दो सामान
अँ।
भन्ने एउटा
ए
ल्याउने दिँदैन त के गर्नु?
हैसियतले।
राजनीतिक
रोग
सुखरीको
पक्ष ल्याउन
लागिहाल्छ।
हुन्छ, हस्,
सक्दैन।
सुन्नु न,
धन्यवाद मामा।
हजुर,
बिहान खाएको बिहानै मिल्काउँछन् थालबाट, बेलुका खाएको बेलुकै
त्यो पहिले अब भनौँ न धान नाप्दाखेरि,
हजुर।
मिल्काउँछन्, पानी लिनु जाँदा।
पानी लिनु जाँदा
अब सुन्नुहोस् है, पहिले धान नाप्दाखेरि ए धोबीलाई मैलो धुन्छ नै, तपाईँको कुरा मनसिप हुन्छ नै, चान्चुने पैसा गर्नुहोस् त, तपाईँको अवस्था कस्तो छ भन्नुहोस् त भन्दाखेरि बिचरा गरिब उसको नाम अब अहिले भनी नहालौँ होला, श्यामे रामे श्यामे है सत्य कुरा।
ए यो सत्य कुरा घटना नै हो यो। हजुर।
अनि त्यसो भन्दा ए धागोको ठेली उन्नुहोस् है, यो दुखी जनको कुरा सुन्नुहोस् है। घर मेरो टालको सुतेर हेर्दा तारा आकाश तारा मण्डल देखिने। ए बिहान बेलुका खाना खायो, बिहान फाल्यो बेलुका खायो, त्यही नै छेकिने। त्यो मात्र होइन, बिहान कुवामा धारा पानीमा पानी भर्नु जाँदा बाजाना गाजासँग जानेछ। यस्तै छ हजुर यो दुखी ज्यानको त घर भनेर भन्दाखेरि त हुन्छ हुन्छ, धोबीलाई मैलो धुन्छ नै, त्यसो भए तपाईँको घर जाउँ हुन्छ नै भनेर हिँड्यो। लिएर गएको त घन्टा सुतेर हेरो के रहेछ भनेर घर त त्यो टालको देखियो, कटुसको पात त ढाल्नेको। अनि सुतेर हेरेको माथि त दुलो परेको त तारामण्डल त देख्ने भयो। अनि त्यहाँदेखि त बिहान खायो, बिहानै भनेको त टपरा टपरा भएछ अरे। अनि त्यहाँदेखि भरे त त्यहाँदेखि त बाजा र गाजा भन्दा त्यो ऊ भालु बाँसको ढुङ्ग्रो क्या खण्डङ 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 गरेर जानु पऱ्यो नि त अब पानी लिनु जाँदा।
पानी लिन।
अनि त्यसो भएर पनि 9जना नानी जन्मायो है, अहिले दुःख पाएको छैन भनेपछि कस्तो होला
त्यो एउटा समय त्यस्तो पनि थियो होइन।
समय त्यस्तो थियो।
त्यस्तो समय पनि कोही समयमा त्यस्तो समय पनि।
हजुर हजुर। ल, हाम्रो दत्त मामाले उहिलेको एउटा चाहिँ कहानी हामीलाई किंवदन्ती जस्तो लाग्ने होइन, सत्य घटना बारेमा सुनाउनु भयो, निकै रमाइलो प्रसङ्ग।
के देखेर आइस्नी, के देखेर गइस्नी, माइतीले के देखेर गइस्नी, दुःख पाउनु तेरो खपरमा लेखेको रहेछ नि भनेर भन्दाखेरि त यस्तै छ, के गर्नु यो दुखी ज्यानलाई त खप्परमा जे लेखे अभागी खप्पर जहाँ गए त्यही ठक्कर भनेर नि चेलीले चाहिँ भनी पठायो क्या माइतीले।
माइतीले
त्यसो भने तिम्रो आशीर्वाद छ है भनेर राखी छोडेको। अनि भन्छ नि त अब पहिले हाम्रो सृष्टिकालमा यो के अरे महाफारा भन्छ, महाभारत भन्छ अहिले इन्डियामा। यो जति पनि डाँडाहरूलाई चाहिँ महाफारा भन्छ क्या। मा भनेको आमा, फारा भनेको डाँडा। त्यो आमाले हिजो खेलेर हामीलाई जन्म दिएको ठाउँ पारुवाङ फुक्कु, मारुवाङ फुक्कु भन्छ, तुम पोखरी होइन, साल्पा पोखरी, सभा पोखरी भन्ने यिनीहरू नाम गरेको। सभा पोखरी भनेको हिजो अस्ति नै हाम्रा बाउहरू खम्बु लिम्बू यो तपाईँको
सुनुवार।
सुनुवार अनि तामाङ भोटेहरू सबै बसेर सभा कचहरी बस्ने सभा पोखरी भन्थे। साल्पा पोखरी भनेको त्यति हाम्रा बाउहरूले लुकी हिँड्ने, कुरूप थियो अरे बाउ, आमा त राम्रै 32 लक्षी भएकी। अनि त्यहाँदेखि त ती आमाहरूले त खोज्दै गयो नि त बाउ कहाँ छ भन्दै खोज्दै जाँदा त है बाउ त भेट्दैन। अनि बाउले चाहिँ त्यो उसमा पिसाब फेरेको हुन्छ क्या ओखलमा, यत्रो यत्रो ढुङ्गाको ओखल जस्तो पानीले कुटेर केले बनेको थियो होला नि त, त्यस्तोमा चाहिँ टक्कै त्यो पानी खाँदाखेरि चाहिँ अनि पेट बोकेर पछि गर्भ बस्छ क्या। त्यस्तै त्यस्तै कथाहरू छन्। त्यसरी हामी जन्मेका हौँ। त्यही भएर हामी धरती आकाश यो माटो सिमे भूमि नाग नगिनीलाई पूजा गर्नुको कारण के हो? खेतीपाती गऱ्यौँ। अब यो खेतीपाती धान के गर्थ्यो पहिले? धान नाच्नुभन्दा अगाडि धान काटेर मार्ने चलन थियो, गोरु धपाउने चलन थिएन। अनि त्यो गोरु धपाउँदा के भन्थ्यो भन्दा ए तिमी तामुङको देवी, तामुङको देवी बाटोको शिकारी, यसरी गर्दाखेरि अन्नपर्न हाम्रो घरतिर ल्याइदेऊ, भयौँ न भिखारी भन्दै यसरी घुम्थ्यो। घुम्दाखेरि खुट्टा पैताला पोलेर अनि आमा बाउलाई बिन्ती गरेर, आमा बाउलो हामी त यो खुट्टा मार्दाखेरि त भएन, अब के गरौँ भन्दा लु तिमीहरू त्यसो भने अब तिमीहरू चाहिँ धान नाच्नु चाहिँ के अरे तरुण तन्दुरीसँग धान नाच्ने भन्यो। अब तरुण तन्दुरीसँग धान अब कसरी नाच्ने, पालाम के भन्ने भन्दाखेरि चाहिँ त्यो कोटेरा भन्छ नि, ढुक्कु कोटेरा, यिनीहरूले चाहिँ अन्न पानी ल्याएको उनीहरूलाई तिनीहरूलाई चाहिँ हा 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 भन्ने चलन थियो। अनि त्यहीबाट हा हा भन्दै अनि त्यहाँनिर पालामबाट सुरु भयो।